पढ्ने चिज किनेर
आवेशमा नआउनु न हजुर, आवेशमा नआउनु।
भ्रम छरी किन के?
ज्ञानको कुरो छ त ज्ञानकै कुरा गर्नु न।
म तपाईँलाई यसमा ज्ञान देखाउँछु।
आवेशमा हजुर विद्वान मान्छेहरू आवेशमा आएर हेर्न पाउनुभयो हजुर, हेर्न पाउनुभयो।
यो यसमा
हेर्नु होइन कि 20 रुपियाँमा तपाईँलाई व्यापार गर्नु कसले लगानी गर्यो पैसामा? यति दाम
सर हजुर यो त सबै दानको पैसाले छाप्ने हो हजुर।
दान कसको दान?
यो तपाईँलाई
हामी यहाँ आइपुगेको
कसले गर्यो दान?
थाहा छ?
10-10 रुपियाँले गर्ने हो नि सर।
तपाईँले यो पढ्नु भएको छ?
पढेको छु नि हजुर, हजुरले भन्नु न,
यसमा के लेखाएको छ ल भन्नु त?
हजुरले के सोध्नुहुन्छ म त्यही भन्छु।
होइन, के लेखाएको छ? यसको ज्ञानको के हो? यो ज्ञान गङ्गा भनेको छ, के छ ज्ञान यसमा?
यसमा हजुर चारै वेदको ज्ञान छ होइन हजुर, सम्पूर्ण ज्ञान छ, गीताको पनि ज्ञान छ
चार वेदको ज्ञान छ, इसाई र इस्लामको छैन।
स्टल कहाँनिर हाम्रो यो स्टल कहाँनिर छ?
हजुर। डिस्टर्ब यहाँ थियो, हजुरहरूले डिस्टर्ब गर्नुभयो होला, कता कता गयो होला, अहिले त थाहा भएन होइन, पहिला यहीँ थियो के अरे।
त यसको ज्ञान के हो भन्नु न तपाईँले?
तपाईँलाई कसले पठाएको यो बेच्नलाई? तपाईँलाई कसले पठायो भन्नु?
यसको गुरु
यो त हाम्रो यस्तो उपकारको कामको लागि त बेच्न हामी
होइन, यसको गुरु को हो भन्नु त?
उपकार होइन यो, राम्रो छर्नुहोस्।
यसको गुरु को हो भन्नु न?
गुरु त हाम्रो सद्गुरु भइहाल्नु भयो हजुर।
सद्गुरु कहाँ छन् त नि अहिले?
सद्गुरु इन्डियामा हुनुहुन्छ, हरियाणामा
इन्डिया कुन ठाउँमा छन्?
नाम के हो सद्गुरुको?
हुनुहुन्छ।
कुन ठाउँमा छन्?
नाम के हो भन्नुहोस् त पहिला।
कुन ठाउँमा छन्?
नाम के हो?
हाम्रो सद्गुरु सन्त रामपालजी महाराज हुनुहुन्छ, तपाईँले अहिलेसम्म नाम थाहा
हो, कहाँ हुनुहुन्छ?
उहाँ कहाँ हुनुहुन्छ
छैन?
नाम रामपाल कहाँ छ अहिले?
रामपालजी कहाँ हुनुहुन्छ भन्नु न?
हिसारमा हुनुहुन्छ,
कहाँ?
जेलमा कि यहाँ?
हो, कहाँ?
हिसारमा।
हिसानमा?
हजुरले भन्न सक्नुभएको जेलमा भन्नु होला, जेलमा हाम्रो गुरुजीको कुनै केस छैन, षड्यन्त्र गरेर
कसरी केस छैन?
ए, अब बलात्कारीको केस हुँदैन, बलात्कार गर्ने अनि
बलात्कारी केस हुँदैन? बलात्कारी केस हुँदैन?
दुई हात जोडेर के भन्न चाहन्छु भने तपाईँले न्युज त सुन्दै सुन्नुहुन्न होइन,
केस हुँदैन भन्ने कस्तो न्युज नसुन्ने?
कस्तो न्युज नसुनी तपाईँले सुने
सबै मिडियाले माफी मागेछ।
यो भनेको सरासर इसाईको प्रचार हो।
भएर यो यही हो गीता ज्ञान, गीता ज्ञान यही हो।
मलाई के ज्ञान आर्जन गर्नु छ भने मैले किताब किनेर गर्छु,
प्रचार गरेर
अनि
जसरी भागवत गीता किनेर गर्छन्, मुस्लिमले कुरान किनेर गर्छ, तपाईँले यसरी बाँड्नुपर्छ, तपाईँले यसरी बाँड्नुपर्छ,
हजुरहरूले तपाईँले भिडियो बनाउनु होइन, अलि राम्रो क्यामेरा नहल्लाइकन भिडियो बनाउनु होइन,
धर्म
ल के हो यो?
ल आउनु।
तपाईँले यसरी बाँड्नुपर्छ 20 रुपियाँमा।
हजुरले क्यामेरा नहल्लाइकन भिडियो
भन्नु त,
तपाईँको यो कभरलाई पर्छ यार 20 रुपियाँ यार, कभरलाई पर्छ 20 रुपियाँ।
बनाउनु, राम्रो तरिकाले भिडियो बनाउनु,
तपाईँको बिहेको कार्ड बनाउँदाखेरि कति महँगो पर्छ, तपाईँले यसरी किताब बेच्ने,
तर ज्ञानको कुरो गर्नु, आवेशको कुरा गरेर छोडिदिने आवेशमा सकिँदैन।
धर्म सिद्ध्याउने
यदि ज्ञानको कुरा गर्नुहुन्छ भने तपाईँहरू राम्रो भिडियो
नाम ब्रह्माको लिएर जे पाइ त्यही गर्ने।
कहाँ यो किताब कसले बनाएको छ?
क्यामेरा नहल्लाइकन गराउनु भिडियो।
चुप लाएर अगाडि बस्नु, तपाईँ हल्लाइन्छ हल्लाइन्छ र हाम्रो मर्जी हो नि।
कसले पठाउँछ तपाईँलाई? यो किताब कसले पठाउँछ तपाईँलाई?
यो किताब
धर्मको प्रचार गरेका छन्।
रामपालले होइन?
यहाँ कहाँबाट आउँछ? आउँछ कहाँबाट? 20 रुपियाँमा आउँछ कहाँबाट? ल भन्नु।
रामपाल देउता तपाईँहरूको लागि किन?
10-10 रुपियाँको दानले ल्याउने हो हजुर, यो 20 रुपियाँमा त छापिँदा पनि छापिँदैन नि त।
कसले दान गर्छ यसलाई?
यो आम जनताले जो भक्तहरू हुनुहुन्छ
यो तपाईँको चाहिँ यो ओमको तस्बिर राखेर, कमलको तस्बिर राखेर अनि ओम यही हुन्छ।
ओम भनेको यो यस्तै हुन्छ ओम भने।
अनि तपाईँको भगवान कृष्णको फोटो राखेर तपाईँहरूले
तपाईँले यो हेर्नुभन्दा पहिला
तपाईँ नबुझ्ने सहज साझाले किन भरम सर्दै हुनुहुन्छ?
किन भ्रम सर्नुहुन्छ तपाईँहरू?
हिन्दूको किताब हो यो, हिन्दू ग्रन्थ हो।
हजुरहरू यदि धर्मको कुरा गर्नुहुन्छ भने आवेशमा नआइकन कुरा गर्नुहोस्, ज्ञानको कुरा गर्नुहोस्।
हामी आएकै छैन नि,
ज्ञानको
यो के हो? यो
तपाईँले ल्याउनु भएको।
कुरा गर्नुहोस् होइन, ज्ञान हजुर
यहाँ के लेखाएको छ हेर्नु, हिन्दू मुस्लिम सिख इसाई।
तपाईँ पश्चिमेली इसाईको चमत्कार गर्न खोजे यहाँ।
हेर्नु यहाँ, हेर्नु यहाँ,
इसाईको कुरो होइन
अनि के हो त यो?
हेर्नु न, हेर्नु, हिन्दू मुस्लिम सिख इसाई धर्म एकै पृथक छैन मर्म अरे।
के हो यो?
के हो यो?
सही।
एकै हुन्छ? गाई काटेर खाने र गाईलाई पूजा गर्ने एउटै हुन्छ?
यो के हो यो? तपाईँ इसाई होइन, यो के हो? यो लोगो के हो?
ब्रह्मलाई मान्छ यिनीहरूले,
गाई काटेर खाने र गाई पूजा गर्ने एउटै हुन्छ?
यो के हो? यो के हो?
एउटै हुन्छ?
मान्दैन नि मान्छ
के हो? के
के छ?
यिनीहरूले ब्रह्मालाई,
को
सुन्नु न,
ब्रह्मालाई मान्छ।
तपाईँको प्रमुख को हो यहाँको?
के हो यो? के हो भने के इसाई
प्रमुख को?
गर्नुपर्छ,
तपाईँहरू आपसमा बोल्नुहुन्छ
भ्रम सिर्जना गर्ने?
हामी आपसमा आएको छैन नि।
दाजु, तपाईँ मात्रै आपसमा
ए हरि सर, हरि सर खै, हरि सर सुन्नु न, एकजना मान्छे समाउने यिनीहरूको त गोलोमा हान्न पर्ने हो कि?
सुन्न आवश्यक छ।
उहाँ मान्छे कति छ यार, म उहाँ अगाडि बढेको तपाईँहरू।
यो के हो त? यो किताब हेर्नु, एकपल्ट पढे थाहा भइहाल्छ नि हजुर।
यो कुन धर्मको ग्रन्थ हो त्यति भन्नु न।
धर्मको बदनाम गर्ने हिँड्ने, हिन्दुत्वको बदनाम गर्ने हिँड्ने।
भलाइको हजुरले त एकपल्ट पढे थाहा भइहाल्छ नि। भलाइको कुरा हो कि उपकारको कुरा, हामी कोही पशु र
तपाईँ उपकार भलाइ गर्न बस्यो भने तपाईँ पानी दिएर बस्नुहोस् न। किन पानी दिएर बस्नुहोस् न।
अनि
यहाँ मान्छे प्यास
हजुर
धर्म बिगार्नलाई
भरम छ, कुनै भरम छैन
तपाईँको भ्रम सुन्नु न, यहाँ
यो
अगाडि तपाईँहरूको किताबको एजेन्डा
के हो यो चाहिँ के हो? यो
यसको अर्थ बुझ्नुहोस् हजुर,
अनि यहाँ के क्रस चाहिँ के हो? के अरू हेर्नै परेन। यो क्रस के हो? यो के हो भने
तपाईँले यो तलको बुझ्नुभयो नि, यसैको अर्थ हो कि।
कोही अर्थ यो अर्थ बदनाम गर्ने, धर्मको बदनाम गर्ने, हिन्दुत्वको बदनाम गर्ने, यो के हो? म यही भन्न चाहन्छु कि यो के हो?
सर यहाँ होइन, धर्ममा आस्था राख्नुहुन्छ, विद्वान हुनुहुन्छ भने धर्म ज्ञानको कुरा गर्नुहोस् हजुर, आवेशमा नआउनुहोस् है, आवेशमा नआउनुहोस्,
यो के हो? के क्रस के हो यो? ज्ञान हो।
ल सुन्नु, म एउटा यो यहाँ के छ सुन्नु, यहाँ वेदहरू छन् होइन, वेद
ज्ञानको कुरा गर्नु, भन्नु जान्नुहुन्छ।
अनि तपाईँ
पढ्नु होइन तपाईँले, अनि कुरानको सबै जोड्नु भएको छ नत्र हामीले अरू पढ्नै पर्दैन त ग्रन्थ, यही पढ्ने हुन्छ जे पनि गर्ने।
जे पनि गर्ने
बाइबलमा पनि छ, चारै वेदमा छ।
कहाँ छ?
भन्नु
हाम्रो धर्मको नाम देखाएर
अरू समाउ त।
टुमे होला नि कि, यो टुमे हुन्छ क्या।
हितैषीको काम छ, यहाँ उपकारको काम छ,
त्यसैले यो धर्मको नचाहिने प्रचार गरेर पश्चिमीहरूको अगाडि लाग्नु, अगाडि
तपाईँहरूमाथि अब हमला हुन सक्छ सर, विचार गर्नु। यो कति छ यो?
नचाहिने
कति छ यो किताब तपाईँको?
यही किताबमा तपाईँको
यो सबै लगेर आगो लगाइदिने सर, आगो लगाइदिने।
अनलिमिटेड छ, पैसा अनलिमिटेड छ विदेशीको।
तपाईँहरू भ्रम छर्न चाहिँ नबस्नु।
होइन सर, यो ल हुने होइन।
तपाईँ अझ नबोल्नुहोस्,
तपाईँ गलत हुनुहुन्छ, तपाईँ आउनुहुन्छ गलत हुन्छ यो कारणले लाज लाग्दैन?
आफ्नो धर्म बेचेर खाने बाबुआमा
जनै लाउने भयो भने त तपाईँले यसरी व्यापारी गर्नुहुन्थेन। जनै लगाउनु भएर व्यापार गरिरहेको तपाईँले।
जनैको कुरा गर्नुहुन्छ नि हजुर, यो एक दिन कमी कुरो छ नि, कहाँबाट आयो?
तपाईँले हामीलाई त्यो सिकाउनु पर्दैन, लाउनु भएको छ कि लाउनु भएको छैन भन्ने कुरा हो।
यो मैले लाएर फालेको
फाले त्यही त भनिरहेको छु त। इसाईको इस्लामको सबै फाल्नु रहेछ कि तपाईँले।
हिन्दू धर्म
दुःख पाउनेवाला छन् यहाँ केटाहरू यस्तो पाराले धर्म बेचेर आफूलाई पालेर हुन्छ।
ज्ञानको कुरा
ज्ञान गङ्गा भन्ने यहाँ अनेक लेखेको किताबहरू यसरी वितरण गरिरहेको छौँ होइन,
जाम उता जति भने उता
व्यापार गरिरहेको छौँ कि यहाँ।
नमस्कार, यहाँ यो रामपाल जुन छ तन्त्री रामपाल, यो इसाई र बाइबल बाँडिरहेको छ। यिनीहरूले 10 रुपियाँमा एउटा किताब बेचिरहेको छ, जबकि किताबको कस्टिङै तपाईँको 300-200 रुपियाँ लागु छ। हामीले तपाईँको चाहिँ यी तपाईँको छद्मवेशीहरू जुन धर्मको नाममा चाहिँ तपाईँको चाहिँ व्यापार गरेर एउटा चाहिँ जेलमा रहेको रामपालको जुन विज्ञापन प्रचार प्रसार गरिरहेका छन् यिनीहरूको चाहिँ मुकुन्द उतार्नको निम्ति आज हामी विक्रम बाबा धाम एउटा थारू समुदायको एउटा चाहिँ पूजा गर्ने स्थलमा आएर तपाईँको चाहिँ एउटा इसाई र इस्लामको चाहिँ प्रचार गर्दैछ। यो बेवकुफ यो धर्म छाडाहरू यिनीहरूको चाहिँ तपाईँ आज भण्डाफोर गर्न हामी आइरहेका छौँ। अझै बाँकी कति पनि छन् यहाँ, यिनीहरूसँग हामी कोअर्डिनेट गर्दैछौँ।
आवेशमा कुरो गर्ने, धार्मिक आस्था राख्ने मान्छेले ज्ञानको कुरो गर्नुपर्छ, आवेशमा कुरो नआउनु, ज्ञानको कुरा।
हस्,
ज्ञानको कुरा गर्ने भए त तपाईँले यो बुक बेच्नुहुन्थ्यो। लाज लाग्दैन तपाईँले धर्म ज्ञानको कुरा गर्न? लाज लाग्दैन?
ए बहिनी, तपाईँ एकैछिन झगडा गरेर आउनु
अब झगडा, तपाईँ झगडाको विभाग तपाईँ हो, थाहा छ?
आउनु सर, आउनु
अहिले तपाईँसँग अहिले हामीले
म एकजना छु सर है। मैले यो धार्मिक किताब हामीले आदेश लिएर, यो सिडिओ कार्यालयबाट आदेश लिएर हामीले गरिरहेको छौँ होइन।
खै आदेश
खै आदेश, खै आदेश, खै आदेश देखाऊ।
आदेश देखाउन, आदेश
एकजना होइन, हामी त्यहाँ त लाखौँ छन्।
आदेश दिनु, यहाँ लाखौँ छ
धर्म बिगार्ने मात्रै एकजना हो।
विक्रम बाबा पूजा गर्न आउने सबै हाम्रा धार्मिक
यहाँ जनता, आदेश देखाउनु।
ल त्यहाँ ओम लेखाएको छ, यहाँ जिससको, यहाँ मुसलमानको, यसरी लेखेर हाम्रो धर्म सिद्धाउन आयो यिनीहरू।
व्यक्ति हुन्। तपाईँ जस्तो पाखण्डी होइन। खै जनै खै धर्म खै यो तपाईँले एउटा ज्ञान गङ्गा तपाईँको ओमको बदनाम गर्ने क्रस लिएर आएर झुन्डाइदिने,
जनै मेरो हो यहाँ जनै।
गीता मात्र ल्याएर दिनु, हामी खुसी हुन्छौँ।
तपाईँको चाहिँ गाई खानेलाई गाईको मासु खानेलाई गाईको
तपाईँ सर हेर्ने कहाँबाट कुरा गर्दै हुनुहुन्छ? तपाईँहरू यति माथि एड्रेस गरेर कुरा गरिरहनु भएको छ,
यो गीता लिएर आएर कुरा गर न यहाँ,
कस्तो कस्तो
हेर्नु तपाईँ ज्ञानी हो कि लडाकु हो कि
ज्ञानी होइन।
हामी लडाकु नै हो, धर्मको लागि लडाकु हो, हामी
कस्तो ज्ञानी? धर्म बेचुवाको लागि ज्ञानी हुनुपर्ने हामी।
हो?
धर्मको लागि लडाकु हो। तपाईँको पर्मिसन उहाँलाई देखाउनुहोस्,
तपाईँ ज्ञानको लडाइँ गर्नुहुन्छ कि तपाईँको के शारीरिक लडाइँ
पर्मिसन देखाउनु धेरै नबोलिकन पर्मिसन देखाउनु लाज शर्म लाग्दैन?
पर्मिसन देखाउनु न, पर्मिसन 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 माग्नु सर,
हामीलाई देखाउँ उहाँलाई
धर्म बेचेर पेट
पर्मिसन देखाउनु,
शारीरिक लडाइँ चाहँदैन, हामी ज्ञानको लडाइँ चाहन्छौँ।
पाल्नेहरू के ज्ञानको लडाइँ हुन परेन?
तपाईँ पर्मिसन देखाउनु न, सिडिओ साहबले दिएको
ज्ञान तपाईँहरूमा
यहाँ के छ ज्ञान?
पर्मिसन देखाउनु,
तपाईँको यहाँ के छ ज्ञान? ज्ञान के छ यहाँ?
पढेर आउनु थाहा
ए
तपाईँ
हुन्छ, पढेर
पढ्नु पर्दैन। तपाईँले पढ्नु भएको छैन, थाहा छैन?
सबै थाहा छ, थाहा भएर त लाग्यो।
अनि भन्नु न त, ल भन्नु।
इसाईको मुख
तपाईँ
यसरी मिसाएर तपाईँले के गर्न खोज्या?
के सोध्नुहुन्छ त्यही,
पर्मिसन माग्नु न सर,
मान्छेले त्यो कुरान किन पढ्नु पर्यो, वेद किन पढ्नु पर्यो, त्यो यही पढेपछि
तपाईँ के सोध्नुहुन्छ तपाईँले
पर्मिसन छ भने होइन।
हुन्छ भने
जनै कहाँ सुरु भन्नु?
यता सुन्नु है, तपाईँले सिडिओ,
लाज लाग्दैन?
ज्ञान भन्नु परेन के?
तपाईँ सिडिओबाट ल्याएको भन्नु, त्यो पर्मिसन देखाउनु र यो विक्रम बाबा थारू कल्याणकारीले हेरेको छ, त्यसको पर्मिसन पनि किन छैन?
तपाईँलाई कुनै आवश्यक, तपाईँले देखाउनु आवश्यक छैन, उहाँले देखिनु भएको छ, उनीहरूको
किन आवश्यक छैन?
समाधानी हामीले योभन्दा
कार्यालयमा
आवश्यक छैन।
अगाडि पनि समात्यो।
गइसक्यो हाम्रो।
दिनुहोस्, दिनुहोस्, भर्खरै दिनुहोस्।
तपाईँलाई तपाईँले देखाउनु
थारू कल्याण विक्रम बाबा थारू कल्याणकारीले हेरेको छ, थारू कल्याणकारीले हेरेको छ, त्यो पनि दिनुहोस्।
तपाईँले किताब बाँडेर भने विक्रम बाबा आउँछ मान्छेहरू, लाज शर्म छैन?
स्टल भागिसक्यो अरे, हामी आउँदैछौँ थाहा पाएर।
उहाँलाई सोध्नु, उहाँलाई मसित बोल्ने नि तपाईँ, अब उहाँ आइसक्नु, उहाँसित बोल्नु।
उता जाऊँ क्या, उता हेलो,
उहाँले के भन्नु?
तपाईँसँग बोल्ने हो, उहाँले बेचे हो।
हामी तपाईँसँग उहाँले के भन्नुभयो? उहाँले बेच्नु भएको छ पर्मिसन तपाईँले सिडिओबाट ल्याएको।
पर्मिसन माग्ने उहाँले ल्याएन, उहाँसित कुरा गर्नु। तपाईँ को र मसित पर्मिसन माग्नु?
तपाईँको
तपाईँ को हो र यो बेच्ने? तपाईँ को हो यो बेच्ने?
ल्याएर किन बेचे त?
तपाईँ को हो यो बेच्ने?
एउटा लेडिज व्यक्ति यहाँ अगाडि आएर बोल्ने तपाईँ
लेडिज मान्छे किन बोल्दैन? किन बोल्दैन?
यहाँनिर ठ्याक्कै त्यो हामी निस्किने
लेडिज नबोल्ने, धर्मको विरुद्ध आफू उभिएको छ।
यो मकैबारीमा तपाईँ
कुनै ज्ञान छैन तपाईँ।
ज्ञानको कुरा भएको भए त यस्तो गर्थे?
विक्रम बाबामा पूजा गर्न आउने, तपाईँ बाँड्न आउने मान्छे जहाँ झोपा देख्यो त्यहाँ गएर बाँडिदिइहाल्ने, प्रचार गर्ने।
ठिक हो,
तपाईँले धर्म हाम्रै धर्म हो भनेर किन बाँड्ने?
ठिक हो रे, लाज शर्म लाग्दैन?
तपाईँले इसाई भनेर बाँड्नुहोस् न, अनि त्यहाँ बेला तपाईँलाई
समितिको मान्छे बोलाएर यहाँ तिनीहरूलाई यो गर्नुपर्छ।
धर्म किन नभन्ने?
ल तपाईँ विक्रम बाबाको
सनातन धर्म यो आदि सनातन यही हो, असली सनातन यही हो।
अर्काको आस्थामाथि खेलवाड गर्ने लाज शर्म छैन?
इसाई र इस्लाम एउटै सनातन हुन्छ।
धर्म बेचेर खान जानेकाहरू
सुन्नु न, उहाँसँग डिबेट गर्नु पर्दैन, उहाँहरू शिक्षा लिएर आउनु भयो यो विषयमा डिबेट गर्नलाई। उहाँको अब उहाँको त्यो पर्मिसन देखाउनुहुन्छ के हो, त्यो के हो?
उहाँको शिक्षा उहाँलाई पक्राउ गरिहाल्नु है सर।
हो, पर्मिसन सिडिओसँग छ।
बोलाउनु न, तपाईँको ठुलो मान्छेलाई बोलाउनु।
यो विक्रम बाबा थारू कल्याणकारीले हेरेको त थारू कल्याणकारीको पनि चिठी हुन पर्यो।
के हो भन्ने लाज शर्म लाग्दैन?
लड्न भन्दै आएको हेर्नु सर,
लड्न लड्न भन्ने के लड्न ओए?
कसरी लड्ने भयो तपाईँले त्यति बेला लडाइसक्थ्यौँ, त्यति बेला
कसरी
सुन्नु न, लड्ने भएको तपाईँ रहन्थ्यो होला त्यो चाहिँ 50,000 भाषामा।
लडाइसक्थ्यौँ। होस गर्नु फेरि
बहिनीको कुरा हेर्नु, बहिनीहरू
कस्तो बहिनीको कुरा?
के बहिनीहरूको कुरा।
तिमीसँग त पर्मिसन मागेको, पर्मिसन खै भनेको कस्तो?
तपाईँको यो धर्म मान्नेहरूले
धर्म मान्नेहरूले बम बनाएर मान्छेको टाउका टाउका बम फसालिरहेको छ।
यस्ताहरूलाई खुलेआम तपाईँले बाँड्न
बम गर्ने
लड्न आएको
सिडिओको नाम लिएर यस्तो किताब बेच्दा सिडिओको पर्मिसन पाएको छैन। चितवनको सिडिओ है, हामी पूर्वी चितवनबाट यहाँ पश्चिम चितवन
टिका सिका नलाउने एकदम खैरो धसेर हिँड्ने होइन। उहाँले हाम्रो साथीको किताब बाँड्नु भयो भने हामी स्वागत गर्छौँ। किताब बाँड्नु ओरिजिनल किताब, त्यो डुप्लिकेट किताबमा चाहिँ
यसरी स्टल राखेर बाँडिरहेका रहेछन् र हामी आउँछौँ भन्ने थाहा भएपछि उनीहरूले स्टल हटाएका रहेछन्। त्यो पनि हात हातमा लिएर बाँडिरहेको अवस्थामा हामीले फेला पारेका छौँ मान्छेलाई। तपाईँको भन्दा अझै यहाँ दिदीहरूलाई प्रश्न गर्दैछु। तपाईँको प्रार्थना चाहिँदैन हामीलाई, तपाईँ सँगै राख्नुहोस्। धर्म बेचेर पेट पाल्ने तपाईँहरू जस्तोको प्रार्थना चाहिँदैन हामीलाई, बुझ्नुभयो? विक्रम बाबाको बेच्नु पर्दैन नि, लाज शर्म छैन। यो मान्छेलाई हिरासतमा लिनु के गर्ने गर्नु यो मान्छेलाई? यस्तो धर्म बेचुवाहरू।
पहिला जाऊँ हामी त्यहाँ जाऊँ पहिला।
दया गरिएको छ, विचार राख।
पानी लिएर सबैलाई दिनु,
पानी दे.
भरम सर्ने किताब
होइन खै भनेको विक्रम बाबाको के को खै भनेको
अफ गरिदिउँ है।
कहिले लाउँछन् कहिले लाउँदैन।
फ्ल्याटका फ्ल्याट अहिले खान्छ तन कहिले।
सिडिओ।
देखाउनु।
हामी सबै।